हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ न्यु इयर है, हामी आज जानु लागिरहेछौँ घुम्न र न्यु इयर मनाउनु। साथीहरू भेट भइसकेको छ।
हेलो हेलो, आज चाहिँ हामी यसो घुम्नु नगरकोटको राइडसम्म लागौँ कि भन्ने, यसो न्यु इयर्सतिर हल्का है गाइसहरू।
हेलो हेलो, के छ? ल घुम्नु। ल त्यही हामी कतिजना, चारजना जानु लाग्छौँ। बाइक एउटा यहाँ छ, स्कुटी एउटा उता छ भनेदेखि। सो त्यही हो, हामी यहाँबाट अब जानु लागेको, आज नगरकोट जानु लागेको। के हुन्छ कसो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला, त्यसपछि थाहा पाइ नै हाल्नुहुन्छ कस्तो हुन्छ के हुन्छ भनेर त। तर नाकमा पिम्पल आएर लास्टै मेरो चाहिँ बिजोगै भइरहेछ, नाकमा लास्टै नाकमै आउने कि जहिले। ल त्यही हो साथीहरू, सबैजनालाई ह्याप्पी न्यु इयर है त। आज मोटो भएको चाहिँ सेतो हेलमेटमा चेन्ज गरिसकेको छु। चोर जस्तो देख्छ होला आज मलाई। मेरो लुक चाहिँ आज न्यू लुक आउनेवाला छ है साथीहरू। आज चाहिँ मास्क लाउँदा चाहिँ त्यही हुने के, मास्क लाउँदा राम्ररी हेलमेटमा मास्क लाउँदा अलिक नसुहाउने भयो, त्यही भएर चाहिँ अब रुमाल लाउने सोचिरहेको छु। भयो त साथीहरू, भयो बवाल। ल बवाल भयो साथीहरू, बवाल। ल बवाल बवाल। अहिले चाहिँ हामी साँखुमा आइपुग्यो है। यहाँबाट चाहिँ मोटो भ्लग गर्ने रेडी गर्दैछु है।
ठन्डा रहेछ आएको चाहिँ
साँखु हिँड्नु नहुने,
त्यो साँखु
साँखु यसो यसो।
क्याम्रा भएर के
ल त्यही साथीहरू, अब चाहिँ हामी जान्छौँ चट्टा लगाएर पारामा। लु जाऊँ, चल्दै झन्दिनु पर्ने हुन्छ। ल finally guys, finally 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 हाम्रो आजको मोटो भ्लग सुरु भइसकेको छ। वान अगेन सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। सबैजनालाई ह्याप्पी न्यु इयर। 2082 सालमा नसकेको सपनाहरू, पुरा नभएको सपनाहरू 2083 सालमा सबैजनाको पुरा होस् भन्न चाहन्छु है। सो त्यो नै हो, सबैले राम्रो गर्नुपर्ने हुन्छ, सबैजनाले राम्रो गर्नु होला है। 2082मा नसकेको कुराहरू 2083मा गर्नु होला। सबैजनालाई बेस्ट अफ लक है त। ल त्यही हो, हामी चाहिँ आज जानु लागेको चाहिँ अघि नै भनिसक्यौँ हामीले, नगरकोट जानु लागिरहेको है। अहिले चाहिँ साँखुमा छु हामी, चट्टा लाएर हामी बौद्धदेखि हिँडेको नगरकोट। नगरकोटमा चाहिँ हामी को को जानु लागेको भन्नुपर्दा चाहिँ दुईजना हाम्रो साथीहरू स्कुटीमा अघि नै देखिसक्नुभयो तपाईँहरूले होइन। ओइ मामफुली माइक कहाँ छ, माइक कहाँ छ? दुईजना साथीहरू हाम्रो स्कुटरमा छ भनेदेखि लो जम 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 हो हो। दुईजना ह्यान्सी ह्यान्सी हाम्रो ब्रदरहरू हुनुहुन्छ भने हामी दुईजना छौँ बाइकमा चटा लाएर आज नगरकोटसम्मको राइड न्यु इयरको दिनमा है त। तर आज भ्यू त ओ my God, हेर्नु त यस्तो झ्याउ भइरहेको छ यार। यो भ्यू देख्दा चाहिँ भ्यू चाहिँ लास्टै के भन्छ धुसी पलाइरहेको छ, धुसी आइरहेको छ होइन, बादलहरू आइरहेको छ, तर ठिकै छ होइन, केही छैन, हुनुपर्छ यतिको। नगरकोटमा पुगेपछि लास्टै चिसो होला, कस्तो छ के छ हेर्दै जाउँ होइन, चट्ट लगाएर। मोटो भ्लग चाहिँ छोटो छोटो मात्रै हुन्छ हाम्रो, किनभने भिडियो लामो हुन्छ। यस्तो दामी ठाउँमा जानु पाउँदा अब बनाउनै पर्यो नि भ्लगहरू होइन। नगरकोट। ल हेर्नु यस्तो छ भ्यूहरू। Oh my god, oh my god, oh my god, बवाल बवाल बवाल, सायो सायो बवाल छ है बवाल। हामी चाहिँ रोकेर बस्दै बस्दै भिडियो बनाउँदै बनाउँदै बिस्तारै बिस्तारै जानेछ है। हामी दुइटै बाइक र स्कुटर मात्रै छ, केही छैन, कोही छैन, त्यही भएर हामी त चिलमा हो गाइस। आज बिस्तारै जान्छौँ, बाइकको साउन्डको आनन्द लिँदै पुटुक टुक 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 पारामा होइन, मजाले। एक लट कुदाइदिउँ है त साथीहरू बाइक।
टर्निङ रहेछ यार, यस्तोमा त डर पो लाग्छ त। ना बाबा ना।
पछाडिको राइडरहरू आउँदैछ हाम्रो।
एकछिन कुदाइदिउँ साथीहरू, त्यसपछि चाहिँ हामी कुदाउँदैनौँ। अहिले चाहिँ फेरि पनि हामी जङ्गलमा आइपुगिसकेको अवस्था। यहाँबाट चाहिँ यसो मोटो भ्लग गरौँ, फेरि फेरि मोटो भ्लग भन्ने सोचेर भ्लग गर्दैछु साथीहरू। जङ्गल सेक्सन रहेछ बवालवाला है, त्यही भएर चाहिँ हामी जङ्गलमा चाहिँ यस्तो दामी भ्यू किन आफू आफू मात्रै हेर्ने, तपाईँहरूलाई नि देखाइदिउँ भनेर चाहिँ भ्लग गर्दैछु साथीहरू।
जङ्गल ठाउँ रहेछ जङ्गल।
जङ्गल त बवाल बवाल छ त यार, जङ्गल त साथीहरू।
मलाई चाहिँ यता
ओए
पिकनिकको लागि हिँड्दै रहेछ
बाटो चाहिँ एकदम सानो छ कि साथीहरू, त्यही भएर एक्सिडेन्ट हुने सम्भावना चाहिँ एकदम धेरै छ कि, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ हामी। ए जङ्गलमा आइपुग्यो भनेको मासाला गाउँमा पो आइपुग्यो कि के हो यार। तल तल कति राम्रो राम्रो जङ्गलहरू थियो, त्यस्तै होला भनेर बनाएको त साथीहरू। हामी त आइपुग्यौँ त यहाँ। पिके कि के भन्छ यतातिर चाहिँ, पिके होला सायद, पिके।
गाउँ रहेछ।
पहिला पनि हामी आएको आउनु त।
ए अझै माथि पो रहेछ नगरकोट चाहिँ, माथि पो रहेछ अझै,
ए कति माथि कति माथि नि, खोइ पिके कि के भन्ने सुनेको जस्तो लागेको थियो यो ठाउँलाई चाहिँ साथीहरू।
अझै माथि नै रहेछ।
ट्याक्कै चाहिँ थाहा छैन के ठाउँ भन्छ होइन।
ठाउँहरू चाहिँ एकदम खतरै रहेछ।
यहाँबाट त माथि त बवाल छ त फेरि, बाटोहरू डेन्जर छ साथीहरू। साथीहरू पछि पछि आउँदैछ हाम्रो स्कुटीमा। ए गाडीमा मजाले बवाल रमाइलो गरिरहेको रहेछ है।
ए यस्तो गेटहरू छ फेरि। के आइसकेछ
साथीहरू आउँदैछ पछि पछि।
विदेशी साथीहरूलाई पनि यतै रहेछ, विदेशी बाजे बज्यूहरू यतै रहेछ।
ओए जङ्गल हेर्नु साथीहरू, जङ्गल बवालवाला जङ्गल हेर्नु होला।
तल देखिरहेको
Oh my god, oh my god, nice वाला ठाउँ है, नाइस वाला ठाउँ, बवालवाला ठाउँ छ है।
विदेशीको मामाहरूलाई पनि यतै रहेछ।
ओए यस्तो ठाउँमा त माम पनि क्या दामी ठाउँ यार साथीहरू, क्या दामी क्या दामी। ओए टर्निङ चाहिँ बाटो एकदम चिल्लो छ, सानो छ अनि टर्निङ धेरै छ कि, त्यही भएर चाहिँ मलाई डर लाग्छ यो बाटोमा चलाउनु। ओए ओए बाटो त बब्बा रे बब्बा। ओए ओए जाऊ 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 जाऊ। स्कुटीमा केटाहरूले रेटिरहेछ स्कुटी। जङ्गल छ कि के हो अझै? ओ my God, wow टाइपको छ त। हुनु पर्यो है, हुनु पर्यो। यतिको त नगरकोट आएपछि यतिको भएन भने त मजै आएन नि साथीहरू।
चिसो चिसो हुन्छ।
ओ कुनै कुनै ठाउँमा त बाटो त खुलुक्कै पो रहेछ त फेरि।
ए नगरकोट घुम्न जाउँ।
ल जङ्गलहरू झाडीहरू बवाल रहेछ। हाम्रो केटाहरू मजाले गइरहेछ केटाहरू। हामी आइपुग्यौँ नगरकोटमा। गाडी स्कुटी पार्किङ गरेर जाँदैछ है। माथि भ्यू टावरमा जानुपर्ने हुन्छ अब चाहिँ। सो देख्न सक्नुहुन्छ 1-2 वर्षपछि welcome back भएको छ है नगरकोटमा। सो यहाँबाट ल त्यही हामी माथि जान्छौँ, त्यसपछि भेट्छौँ है त। नगरकोटको भ्यू टावर कति ठुलो हो my God. यति यति टाढाबाट यो भ्यू टावर चढ्नुको लागि आएको है। त्यही त हाम्रो गाइज भ्यू टावर देख्यो त भ्यू टावर। ल भ्यू टावरमा आइपुग्नु लाग्यो है, आइपुग्नु लाग्यो। भ्यू टावरमा आइपुग्यो हामी, भ्यू टावरमा आइपुग्यो। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ भ्यू टावर है। भ्यू टावर केटाहरू यहीँ चढ्नु आएको होइन त। लु भ्यू टावर देख्यो होला नि। यति ठुलो view tower, oh my god. View खै त, भ्यू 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 भनेको एउटा एक सुख देखेको छैन तर ल यताबाट आउन साथीहरू सबैजना देखोस् न। ल हाम्रो टिम टोली टोलीलाई आउनु पर्यो। ल अनि कस्तो लाग्यो त भ्यू टावर?
एकदम बबाल नै रहेछ।
बबाल बबाल छैन त? ल साथीहरू हामी आइपुग्यो त्यही नै हो। ल यस्तो देखिन्छ भ्यू, भ्यू त। अनि ल साथीहरू यहाँ आइपुगेपछि चाहिँ नयाँ मान्छे भेटिसकेको छ। हेलो हेलो हेलो, सबसे ठुलो मान्छे यो ग्रुपको भन्जा अनि भेना है त।
ठुलो मान्छे, सबसे ठुलो मान्छे।
र उहाँहरूको टोली पनि भेटिसकेको छौँ हामीले। साथीहरू अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छु लाइनमा है, पुरै लाइनमा,
लाइनमा
पुरै लाइनमा हामी यहाँ बसिरहेको छु। र यसरी बस्ने हामी मात्रै होला, अरू त बस्नु सक्नु पर्यो नि होइन, सक्नु पर्यो नि।
भ्यू टावर अब
यहाँबाट झऱ्यो भने त फेरि एकैचोटि पुग्छ गाइस घरमा। त्यही भएर यता हाम्रो जनताहरू देख्न सक्नुहुन्छ। जङ्गलमा आइसकेपछि अब जङ्गलमा त आइसक्यो, यतिको त हुनै पर्यो नि होइन। जुत्तासँगै जङ्गलमा रुखमा चढिरहेको छ।
खोइ
आम्मा यति ठुलो रुखबाट झऱ्यो भने त फेरि लन्ठा लन्ठा लाउला साथी। यहाँबाट नि हामी तल जान्छौँ है, यहाँबाट नि तल गएर निल्यो बल्ल बल्ल आएको। अब सबै ठाउँमा घुमेर त जानु पर्यो, त्यही भएर हामी तल पनि जान्छौँ। अहिलेसम्म गएको चाहिँ छैन, कस्तो छ हेरौँ होइन। हामी कहाँ आइपुग्यो भन्नुपर्दा लिङ्गै लिङ्ग भएको ठाउँमा आइपुग्यो। शिवलिङ्गै लिङ्ग, शिवलिङ्ग, शिवलिङ्गै शिवलिङ्ग मात्रै भएको ठाउँमा आइपुग्यौँ हामी।
शिवलिङ्ग है गाइस, शिवलिङ्ग यता पनि रहेको छ। अब बसिन्छ
माछा
पोखरी
उही स्विमिङ पुल, स्विमिङ खेल्न गर्मी लाग्यो भने, गर्मी लाग्यो। यत्रो स्विमिङ पुल छ त अनि
स्विमिङ पुल।
स्विमिङ पुल ल यत्रो स्विमिङ पुल छ, स्विमिङ चाहिँ खेल्नुपर्छ। मुख धुनुको लागि म चाहिँ बिहान बिहान नगरकोटमा आउँछु साथीहरू, आउने बानी छ। मुख धुनुको लागि नगरकोट अनि खाना खानुको लागि सोलुखुम्बु कहाँ कहाँ पुग्छ।
ल ल ल मुख
33 कोटी भगवान तथा महादेवलाई चाहिँ चढाउन चाहिँ मुख धुनु मिल्छ र?
यो
उही कुवा रहेछ र, कुवा कि के हो? आउँदैन
भेट्दैन यार।
निकाल त
लिएर भाइ हामी हात धुने क्या।
भेट्छ, मान्छे छिर्छ फेरि।
आमामामा चिसो चिसो चिसो।
यसो मारमार हो है। ल मुख धुँदैछ, चढाउने भगवान्लाई चढाउने पानी। ए केटाहरू आफू आफै भगवान् भइहाल्यो नि। भगवान्ले चढाउने पानी आफू आफैले चढाएर आफू आफै भगवान्। अब एक राउन्ड घुम्छौँ, त्यसपछि जान्छौँ।
बजाउनु पायो भने ठोक्नु पायो भन्दाखेरि यति धेरै नठोकन यार केटाहरू, भेट्नु मात्रै पर्छ केटाहरूले, ठोकिहाल्छ कि फेरि रन्काइहाल्छ, ठोकिहाल्छ केटाहरूले भेट्यो भने त है। कडा हो कि केटाहरू, एकदम कडा। भित्र बाहिर जुत्ता भित्र मान्छे है, जुत्ता खोलेर मात्रै जाने है। ए होइन कि के हो, सबैजना जान्छ त, जुत्ता चप्पल बाहिर छ त अनि यहाँ त, यो त अलिक भएन कि नि,
रुल्सै भएन,
जुत्ता चप्पल बाहिर छ अनि यो त अलिक भएन यार साथीहरू। यत्रो लेखेर टाँसिरहेको छ सबै जुत्ता चप्पलसँगै, लम लम छिरिरहेको छ जुत्ता चप्पलसँगै। ल अब चाहिँ हामी जान्छौँ होला यहाँबाट। ल साथीहरू, हामी चाहिँ यहाँबाट फर्किसकेको। उकालो उकालो चढ्दा नि कस्तो एक्सपिरियन्स सुनाइदिउँ यसो हाम्रो गाइज।
हेलो, अझै साह्रै कहिल्यै नहिँडेको यार, गाह्रो भइरहेछ,
कहिले नहिँडेको बाटो हिँड्नु पर्यो अनि एकदमै गाह्रो गाह्रो भइरहेछ, टाउको नि दुखिरहेछ, लेक लागिरहेछ, टाउको दुखिरहेछ, रिङ्गटा चलिरहेछ। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ आइपुगेर चिसो चिसो लिएर यसो हल्का फुल्का खाजाहरू लिएर त्यसो एकछिन शीतलमा बसेर खाएर जाउँ भनेर रोकिरहेको छु साथीहरू, त्यही नै हो।
आज टक्कसँगले।
ल अब एकछिन खाजासाजा खाएर जान्छौँ हामी। ल साथीहरू, अहिले चाहिँ हामी आइपुग्यौँ चुनीखेल डाँडा छ, बवाल देखिरहेको छ। हामी चाहिँ अहिले चुनीखेल डाँडामा आएको है, नगरकोटबाट डाइरेक्ट चुनीखेल डाँडा। धेरै माथि के छ है, जङ्गलै जङ्गल त होला नि है। जङ्गलै जङ्गल मात्रै छ यहाँ। मेरो त फोहोर देख्दैन त अनि, बबाल छ त। त्यही भएर त यो किनेको यस्तो कलरको। एकदमै शीतलवाला हावा चलिरहेछ यहाँ चाहिँ है, सिरिरिरी हावा चलिरहेको छ, बबलमा जाइरहेछ। बाटो तल छ, हामी चाहिँ हिँडेर माथि आएको, हावा खानुको लागि आएको साथीहरू। साथीहरू यतातिर छ फेरि शीतलमा, म चाहिँ यहीँ हावा चल्दो रहेछ, त्यही भएर यहीँ शीतलमा बसिरहेको छु। र त्यही नै साथीहरू, सबैजनालाई फेरि पनि अन्तिममा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र आजको दिन अब यस्तै यस्तै भयो, धेरै ठाउँमा घुमियो होइन, धेरै ठाउँमा गयो, धेरै ठाउँमा रमाइलो गरियो, रमाइलो भयो। र रमाइलो गर्नुपर्छ अबदेखि, नयाँ वर्ष भयो त अझ रमाइलो भएपछि रमाइलो त हुनु परिहाल्यो नि होइन र। यस्तो यस्तो ठाउँहरूमा फेरि पनि जहिले आउनु पाओस् यो वर्षभरि होइन। ल त्यही हो साथीहरू, आजको भिडियो चाहिँ लामै भइसक्यो होला, धेरै नै भइसक्यो। फोनको स्टोरेज फुल भएर बिजोगमा त टिकटक फेसबुक सब डिलिट गरिसक्यो, अब फेरि डाउनलोड गरेर मात्रै अपलोड गर्नुपर्ने हुन्छ। सो त्यही नै हो आजको लागि, सायद बाई बाई गर्छु होला। ल साथीहरू, बाई बाई गरिदिनु पर्यो। अब आज हाम्रो आजको कथा यतैतिर इन्ड गर्नुपर्ने भयो।
यतैतिर इन गर्नु पर्ला यार।
ल सबैजनाले बाई बाई गरिदिउँ।
Okay bye.
Bye bye guys, happy new year. ल सबैले एकैचोटि ह्याप्पी न्यु इयर है त, ह्याप्पी न्यु इयर पारा। ल बाई बाई, नेक्स्ट भ्लगमा भेट्छौँ।